ल यहाँ चाहिँ हाम्रो एकै घरको फ्यामिली सबैजना, हाम्रो बोजू माम सुतिराख्नु भएको छ यहाँ। ल सबैजना हाई भनिदिनुहोस् है हाम्रो आम्मामा कस्तो राम्रो फ्यामिली।
म त सबभन्दा पहिलो
सबभन्दा पहिलो हजुर। ए हजुर हजुर
हजुर जन्मथलको भाइ, एउटै गाउँको हामी सबैजना।
हजुर हजुर हजुर। ल ल भन्नुहोस् है, के के भन्नुहुन्छ भन्नुहोस् ल।
मलाई सबैले कराउँछ नभन।
कति राम्रो छ फ्यामिली, भरे त युट्युबमा आउँछ नि फेरि। हजुर हस् हुन्छ।
सबै दिदी बहिनी भेला जम्मा
हजुर अब सबभन्दा ठुलोबाट सुरु गरौँ न।
यतिको त राम्रो।
आज कहाँबाट आउनुभएको?
म इटरीबाट सबभन्दा ठुलो, सबभन्दा पहिलो सबभन्दा माइलो
इटरीबाट। ए सबभन्दा ठुलो हजुर। त्यसपछि माइली, माइले त भोजपुरबाट। ए ल भोजपुर भन्न साइली काठमाडौँबाट,
ल साइली म काठमाडौँबाट अनि बिहा खानुको लागि आएको।
काहीँ खोटाङ दिक्तेलबाट, त्यसपछि
ए म त तरराकै
कान्छी त हाम्रो छिमेकी। हजुर
माइलीको छोरी धरानबाट ज्वाइँ छोरी, यो
लहरानबाट। ए हजुर हजुर ल हजुर
सबैभन्दा सानो भदैनी।
हजुर हजुर। ल फेरि म पनि खम्बुखाबाट है।
अनि काइलीको सासू सुतिरहनु भएको छ। यता भाइ
तिम्मा खम्बुखा ट्याम्के मयु गाउँपालिकाको हाम्रो सबैजना, तर अहिले चाहिँ तररामा। बोजू सन्चो हुनुहुन्न कि?
आज बोजू बिमारी हुनु खै के हो, पखाला लागेर।
ए बिचरा बोजूले ल त्यही त। यस्तो हामी आज चाहिँ यहाँ हाम्रो भेनाको घरमा एकदम रमाइलो भइरहेछ है यहाँ फ्यामिली।
आज सबै यहाँ खानपिन गरेर रमाइलो
हजुर हजुर
भाइलाई त ल्याउनु पर्छ त।
हजुर। ल हजुर, हाम्रो त्यो खम्बुखाको स्कुल नै हाम्रो बाउले बनाएको, हाम्रो बुवाले बनाएको। हाम्रो चाहिँ अलि यतापट्टि खम्बुखा स्कुलदेखि अलि यतापट्टि। हजुर तर हामी त धेरै पहिला झरेको, तपाईँ 58 सालमै झरेको तर है।
खुट्टानी गएर बस्नु नराम्रो आयो होला मेरो त।
हजुर राम्रो छ, तर आज घाम चाहिँ अलिक यताबाट चाहिँ राम्रो देख्छ होला अलिक।
यसो गर्नुपर्छ क्या उता हामी यता फर्किनु पर्छ होला है।
हजुर यताबाट चाहिँ राम्रो देख्दो रहेछ। हजुर ठिक छ, हुन्छ हुन्छ।
खुट्टानी यसो बाङ्गो पारेर बस्यो।
हजुर
ए यहाँ एउटा काले केटा बिचमा त्यो पुर्सेन नि भनेन यस्तो भदाइ भाइको छोरा भन्नु
भान्जा त झन् बिचमा आइरहेछ अघिदेखि।
यहाँ मेरो काले न काले नराम्रो नराम्रो मेरो भदै।
कस्तो रमाइलो लाग्यो कि, म त पिकनिक जस्तो पो लागिरहेको थियो क्या, अनि घरकै मान्छे नि।
हिजो यसले एक मनको भेडा
ल बोजू सन्चो भएन हजुरलाई? अनि बिचरा बोजू अलिक साह्रो साह्रो ए सन्चो हुनु भएन?
हजुर।
ए मैले भिडियो बनाएको है बोजू। ल
नदिनु त्यतिकै बरु यो सबै
ल साथीहरू, यहाँ चाहिँ यस्तो राम्रो फ्यामिलीसँग हाम्रो छिमेकीसँग भेटभाट भयो। यता हेर्नुहुन्छ है सबैजना आउनुभएको हाम्रो। अघि बिहान ड्रोन उडाएको त तपाईँको घरतिर छिरेर कहिले पहिलोचोटि सिकेको कि भरे त ड्रोन त ए त्यतातिर पो भुइँतिर पो।
ए ट्याम्केमा कसको ड्रोन यत्रो पल्टक्क लग्दा
हजुर
माथि मोबाइल फोन आयो।
काठमाडौँबाट
सिन्धुलीबाट लिएर आयो
कोसेली पनि आयो, सुन्तला पनि आयो, साइली बोजू।
अनि तेरो आमा
चिन्छु अरे।
फुपाजु
फुपाजु
नमस्ते।
बाजे
मामा मामा
ल मामा
नमस्ते।
यो काले न काले केटा।
अनि भन्नु
बोजू साइली बोजू चिनिसक्यो।
काइली बोजू, काइली बोजू,
चिन्दैन होला मलाई त।
हाम्रो भान्जीले पनि हेर्छ अब युकेबाट।
काइली बोजूको सासू।
बोजू यता फर्किनु भएको छैन।
अनि
भरे बोजू
बोजू
ठुली बोजू चिन्दैन होला।
ठुलो बोजूलाई चिन्दैन, नचिन्दिन भन्, कुमारी होइन कुमारी अरे चिन्दिन भन्।
कान्छी बोजू चाहिँ भर्खरै ल्याएको है। के अरे उसको उसले भन्दै थियो
ल सुन्तला पनि पाइयो।
तँलाई मैले मायाको जस्तो जकेट पनि मायाको आमा दिदी आएछ, मायाको आमा दिदी बिहानै फोन गरेर
गरेको छैन फुपूकोमा आएको रहेछ,
दिउँसो नि पानी लाउनुपर्छ होला बोजू।
अनि ग्यारेन्टी खोजेर ल्याइदिएर आउनु त फुपू भन, अनि कहाँ
फुपूकोमा आएको रहेछ।
न दिउँसो नि पानी लाउनु त।
छौ र भनेर म आइरहेछु आउन भन। अनि गएको त त्यस्तै भनेको ऊ
पानी चाहिँ लाउने जाउँ भनेको नि।
अँ
कुन त
अँ
भेट्नुभयो।
भान्जी कुन ठाउँमा छौ? कुद्दै कुद्दै जाउँ न, घर छौ कि?
प्रेसर ठिक्क छ भनौँ, तर स्नान पानी पो लाउनु जानुपर्छ क्या हो।
आमालाई
कान्छा बोजूलाई चाहिँ स्नान पानी लाउनु पर्ने हो।
ए हो लु, ऊ झाडा लागेको त पानी सोटेको पानी त पहिला कान्छी बोजूकोमा।
हाम्रो बोजू कति राम्रो,
ठिक्क हुनुभएको छ
बुढाबुढी भयो अनि
तर पहिलाको मान्छे तगडा नि तपाईँको, अहिलेको मान्छे त नि।
होइन अहिले नि गाउँमा घरमा गोरु चराउँछ दिनभरि,
यही होइन र,
अनि
गोठला गरेर गोरु चराएर ल्याएर
हजुर
स्नान पानी लाउने चलन छ क्या बारीको।
बाँधेर घाँस हालिवरी आउँछ बेलुका घरमा एकचोटि।
अनि अघि नै लाउँछु भनेको अहिले पर्दैन भन्नु।
हजुर,
के पो त
ऊ त्यो घरको हाम्रो बोजू पनि आइरहनुहुन्छ, अहिले त उतै जानु भएको छ नि त खोटाङै।
होइन नि।
ऊ ठ्याक्कै बोजू जस्तै लाग्छ। उयो हाम्रो गुरुङ
खोटाङ कुन ठाउँ?
रमिला
रमिला आन्टीको आइराख्नुहुन्थ्यो, ए तेरो छोरा रुयो हौ भन्दै।
खोला खर्क कि गाउँको पोखरी हो,
हजुर
फोन उठाउनु मम्मी, त्यो जस्तै सेम हो है यो नि।
त्यस्तै आउँछ।
अँ त्यस्तै आउँछ।
अयो
अन्त
गर्मी हुन्छ।
यसमा त सबै चल्छ कान्छी।
यसले जानु दिएन अनि
होइन हुँदैन, म अहिले त कनै देखाएको मैले, हुँदैन यो पुरानो भएर देखाइरहेको।
जानु पऱ्यो एकछिन।
लु लु
4 वर्षको नानीलाई बोन मेरो क्यान्सर लागेर
आउनुपर्छ।
कता हौ, मजाले बासिस त। दुम्से भाले छ है गाइस, यहाँ दुम्से भाले, दुम्से त निकै ठुलो भएछ त।
भाइ त्यो लगाइदिए ल,
मजाले बास्यो है।
ऊ त्यहाँ डाउनलोड हुँदैछ है मम्मी। अँ कतिवटा भइसक्यो त हामीलाई,
101।
टन्नै भएको छ।
भिडियो हाल्नु कि यो
भिडियो हालिसकेँ मैले।
हालेको
लु गएँ म।
भतिजले लगाइदिएको पनि मेरोमा नि निकाल्दै लगाइदियो।
मेरो त युट्युबमा आउँछ नि आन्टी, हेर्नु न युट्युबमा त्यो च्यानल चाहिँ। ज्याकेट दामी लागेको छ मोराले। यसलाई चाहिँ साथी हो इसुसको चरा होइन यो,
इस्कुसको जरा कति महँगो न महँगो, कस्तो मजा मजाको थियो हौ, के गर्नु पैसा बिना।
कति महँगो, 400 अरे यतिलाई, 300 लगभग। आमाको 1000 पैसा च्वाट, 1000 पैसा च्वाट।
हाम्रो बाउले भए त किन्नु छोइरहेको थियो होला।
ल मैले भिडियो बनाउँदैछु है।
मैले नुन ठिक पारेर ल्याइदिएछु क्या हौ, नुन मात्रै ठिक गरेको छु ल।
छ, यही छ है, नुन पनि छ आमा।
हो ए हो र,
हो लु खानु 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 आमा खानु। हामी चाहिँ साथीहरू गाइस घरमा खाजा खाँदैछौँ, आमाले बनाएको खाजा खान्छौँ हामी, यति भाग्यमानी छौँ ल।
लु खाऊ त, लु लु
ए हेर्नु है साथीहरू, ल चाहिँ आज इटरी गएर मम्मीको दबाई लिएर आएर अनि फेरि तरर हट्या भरेर आएर पनि खाइसक्यो।
लु बाबुले आलु खानु, आलु मनपर्छ बाबुलाई। खाएको खम खम।
खम्बुखामा दुई डोको खनिन्थ्यो यस्तो है, यहाँ चाहिँ यति मुलालाई 400 हो नि त। के गर्नु र खै ठाउँ अनुसार।